निद्राको औषधि हेरेर पनि हुन्छ, निद्राको औषधि कसलाई दिन चाहिन्छ भन्ने कुरामा पनि असर गर्छ, धेरै कुरामा असर गर्छ यो। अब हामी सकभर निद्राको औषधि त कसैलाई पनि प्रिस्क्राइब गर्दैनौँ, होइन। इनफ्याक्ट अब इभन फिजिसियनहरूलाई भन्यो भने निद्रा लागेन भन्यो भने ल औषधि खानुहोस् भने त एकैचोटिमा कसैले पनि दिँदैन। फेरि त्यो औषधिहरू कस्तो छ भने प्रेसक्राइबको पसलेले नै हत्तै दिँदैन, औषधिले पनि पसले दिँदैन, उसले त मेडिकल प्रेसक्रिप्सन खोलेर त्यो स्ट्याम्प नै खोज्छ, छाप नै खोज्छ। त्यसैले गर्दाखेरि हामीले औषधि लेख्नु पऱ्यो भने दुई तिनचोटि धेरैचोटि सोध्छौँ पनि, निद्रा औषधि मान्छेलाई चाहिन्छ कि चाहिँदैन, धेरै पहिला खोतल्नु पनि पऱ्यो निद्रा किन लागेन भनेर, होइन। र निद्राको औषधि खानिसकेपछि अब हामीले देखेका छौँ, होइन, कि अब एउटा मान्छेले निद्रा लाउने औषधि जस्तो बेन्जोडाइजेपिनकै कुरा गरौँ, बेन्जोडाइजेपिन ग्रुपको ड्रग्स भन्छ हामी त्यसलाई, होइन, त्यो चाहिँ सिडेटिभ, त्यो चाहिँ एडिक्टिभ ड्रग नै मानिन्छ। त्यो दिएपछि चाहिँ 10 वर्ष 15 वर्षमा खाइरहेको हुन्छ। त्यस्तो औषधिलाई पनि त्यस्तो मान्छेलाई औषधि रोक्न गाह्रो पनि हुन्छ। हामी रोक्न पनि खोज्दैनौँ, कहिलेकाहीँ चाहिँ रोक्न खोज्छौँ, होइन, तर त्यसलाई एकदम बिस्तारै चाहिँ बन्द गर्ने नै कोसिस गर्छौँ, होइन, नगर्ने बन्द चाहिँ अब गर्न चाहिँ कोसिस चाहिँ गर्नै पर्छ, होइन। र उसको त्यही अनुसार जीवनशैली सुधार्नु पऱ्यो, उसको डिप्रेसनबाट निकाल्नु पऱ्यो, होइन। डिप्रेसनबाट निकाल्न अथवा एन्जाइटीबाट निकाल्नलाई अरू साइकोथेरापीदेखि लिएर उसको जीवन लाइफस्टाइल चेन्ज गर्नेदेखि लिएर त्यो पनि मोडिफाई गराउँदै ल्याउनु पऱ्यो, यताबाट औषधि घटाउँदै ल्याउनु पऱ्यो। अनि त्यो गर्न सक्यो भने निद्राको औषधि छुटाउन सकिन्छ। अब प्रत्येक मान्छेले चाहिँ हामीले भन्ने भनेको प्रत्येक मान्छेले 7 घन्टा 8 घन्टा सुत्नै पऱ्यो, सुत्नुपर्छ अडल्ट मान्छेले, होइन। अब यसको लागि चाहिँ हामीले धेरै यो स्लिप हाइजिन भन्ने एउटा टर्म नै डिस्क्राइब नै छ, होइन। त्यसमा चाहिँ एकदम राम्रोसँग कुराहरू दिएको छ कसरी स्लिप गर्ने सुत्ने भनेर। अब यसमा सबभन्दा पहिला तपाईँलाई मैले अब दुई तिनवटा भन्दा भन्दा चाहिँ दिन दिउँसो खाटमा बस्ने खाटमा लड्ने बानी गर्नु हुँदैन भनेको छ, होइन। अनि सुत्ने कोठा चाहिँ अँध्यारो हुनु पऱ्यो, होइन, लाइट चाहिँ छिर्नु भएन भन्दा मतलब एकदम हुनु पऱ्यो। सुत्ने कोठाको टेम्परेचर मेन्टेन हुनु पऱ्यो, धेरै चिसो पनि हुनु भएन, धेरै तातो पनि हुनु भएन, आफूलाई चाहिने ठिक्क टेम्परेचरको एउटा रुम बनाउनु पऱ्यो, होइन। सुत्ने कोठामा मोबाइल लानु भएन स्ट्रिक्टली भन्यो भने, सुत्ने कोठामा टिभी पनि राख्नु भएन, होइन। सुत्ने कोठा सुत्नको लागि मात्रै युज गर्नु पऱ्यो, होइन। त्यसैले अनि त्यहाँबाट सुत्ने तपाईँले भन्दा चाहिँ सुत्ने कोठाको अब जानु सुत्नुभन्दा अगाडि चाहिँ तपाईँको त्यो के भन्छ कफी चियाहरू 2-3 घन्टा अगाडि खानु भएन, होइन। र एकदम रिल्याक्स हुनु पऱ्यो, होइन। त्यो गरेर खाटमा गएपछि आरामसँग बत्ती अँध्यारो कोठामा टिभी सिभी नराखिकन, होइन, सुत्न खोज्यो भनेदेखि चाहिँ उसको त्यो मान्छे चाहिँ सुत्न सक्छ मतलब जस्तो लाग्छ, होइन। अब ऊ दिनभरि थाकेको पनि हुन्छ, होइन। त्यो गऱ्यो भने चाहिँ उसको त्यो निद्रा लाउनु चाहिँ त्यो गर्नु त्यो अपनाउनु त्यो तरिकाहरू अपनाउन सकिन्छ।